सम्पूर्णमा नमस्कार। जीवन कृषि च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज म नयाँ विषयवस्तुका साथ उपस्थित भइसकेको छु। आजको विषयमा नेपाल क्षयरोग निवारण संस्था जिल्ला शाखा धादिङको वार्षिक साधारण सभाको अवसरमा विभिन्न अतिथिज्यू तथा जिल्लाका क्षयरोग सम्बन्धी विज्ञहरूको भनाई यस भिडियोमा प्रस्तुत गर्न चाहन्छु।
हामी सबै विभिन्न सेक्टरबाट छौँ। एकचोटि तपाईँको कार्यक्रम जोइन के गर्नु पर्यो भने हामीले कम्तीमा अहिले के भइरहेछ जनरल सिनारीको विषयमा एउटा अभिमुखीकरण गर्ने, किनभने हामी जोइन्टली काम गर्नुपर्छ।
त्यसै अवसरमा नेपालमा क्षयरोगीहरू दिनानुदिन वृद्धि हुने क्रम रहिरहेको हुँदा र स्वस्थ मानिसमा पनि कम्तीमा 60% मानिसमा क्षयरोगको कीटाणु भएको हुँदा मानिसको जब जब रोगसँग लड्न सक्ने क्षमता कम हुँदै जान्छ तब कीटाणुले आक्रमण गरी क्षयरोगीको संख्या वृद्धि हुने कुरा यहाँ विज्ञहरू बताउनुहुन्छ।
अनि हामी समुदाय गएर भन्नुपर्दाखेरि आज के भइरहेछ भन्ने कुरा चाहिँ हामीलाई पनि थाहा भएन भने, हामी यो संस्थामा लागिरहेका मेम्बरहरूलाई थाहा भएन भने गाह्रो हुन्छ। अर्को हामीले पनि केही कन्ट्रिब्युट दिनको लागि जस्तो म त हेल्थ सेक्टरमा भएँ अथवा भनौँ न हामी जो आज पनि मेम्बरहरू छौँ उहाँहरूको बिचमा एउटा इन्टरेक्सन कार्यक्रम सहितको एउटा यो कसरी गर्ने, कस्ता खालका टिबी अहिले प्रोग्रामले के के कुरालाई एड्रेस गरिरहेको छ र प्रोग्रामसँग सम्बन्धित भएर हामी के के काम गरिरहेको छौँ र भावी दिनमा यसलाई व्यवस्थापन गर्न हाम्रो च्यालेन्जहरू र अब उपचारको पद्धतिमा के के नमुना अभ्यासहरू भएका छन्, ती सबै कुरासँग सम्बन्धित भएर ओरिएन्टेसन, किनभने हामीले तालिमै दिने भन्दा पनि ओरिएन्टेसन कुरा कार्यक्रम राख्यौँ भने हामीले गएर नाटामा गएर भन्ने कुरा पनि थाहा हुनु पऱ्यो नि त।
त्यसैले मानव स्वास्थ्यको लागि पोषणयुक्त खानेकुरा र अर्गानिक सर्टिफाई भएका खानेकुराहरू खान अति आवश्यक रहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
अहिले हामी भनौँ जो जसको नजिक छ त्यो स्कुलमा गएर हामी चाहिँ नाटा पुनर्गठन गर्ने अथवा नभएको ठाउँ नयाँ बनाइदिने भयो नि त, किन गाह्रो भयो। ल कुन कुन टास्क बनाऊ, कुन कुन ठाउँमा गर्ने हो, यो कुनै स्कुलमा पुगिरहेको हुन्छु भनेपछि मैले गएर ल यो ठाउँमा चाहिँ आज नाटाको एउटा चाहिँ कार्यक्रम गरौँ अथवा हटको कार्यक्रम गरौँ अथवा विभिन्न खालका हामी कम्युनिकेबल नन कम्युनिकेबल डिजिजहरूका बारेमा एउटा कुरा गरौँ भन्नुको लागि चाहिँ त्यो एउटा टिम बनायो भने यस्तो बेस्ट हुन्छ होइन। त्यसैले हामीले लिडअप गर्न पनि सजिलो हुन्छ, सँगसँगै हामी पनि।
कीटाणु देखिने फोक्सोको क्षयरोग, खकारमा कीटाणु नदेखिएको फोक्सो रोग हुन्छ। एक्सरेको कुरा गरियो नि, खकार लियो त्यो बिरामीको खकार लिएर तपाईँलाई चाहिँ के अरे स्लाइड बनाएर माइक्रोस्कोपमा राखेर हेऱ्यो, खकार स्मियर माइक्रोस्कोपी भन्छ त्यसलाई। अर्को चाहिँ जिन एक्सपर्ट भन्ने अस्पतालको चाहिँ के अरे अहिले के अरे बलरामजीको प्रतिवेदन पनि आएको थियो, त्यो चाहिँ थोरै कीटाणु छ भने पनि देखिन्छ त्यसमा चाहिँ, त्यो पनि खकार लिने हो। त्यो जिन एक्सपर्ट विधिद्वारा जसरी पहिला हामीले चाहिँ कोभिडको जाँच गर्थ्यौँ नि, त्यही विधि मार्फत चाहिँ जाँच गर्छ त्यहाँ, PCR test भनेर भन्छ, त्यो विधिद्वारा जाँच गर्दाखेरि देखियो, माइक्रोस्कोपी टेस्ट गरियो अथवा जिन एक्सपर्ट गरियो, त्योबाट कीटाणु देखियो भने त्यो फोक्सोको क्षयरोग, खकारमा कीटाणु देखियो फोक्सोको क्षयरोग भन्छ, त्यो चाहिँ सरुवा हुन्छ। अब अहिले केही एक्सरेको कुरा पनि गर्यो, सम्भावित जो जो मान्छेहरू हुन्छन् तिनीहरूलाई खकारबाट मात्रै पत्ता नलाग्न सक्छ, त्यो भयो भनेदेखि छातीको एक्सरे गर्दाखेरि अझ पत्ता लगाउन सकिन्छ भनेर त्यो हिसाबले पनि हाम्रो जिल्लामा विगत 3-4 वर्ष अगाडिदेखि त्यो कन्टिन्यू रूपमा गरेको छ। जहाँ जहाँ अलिकता पपुलेसन बढी भएको, अलिकता जोखिमसँग बढी भएको ठाउँहरू, त्यो ठाउँहरूमा चाहिँ त्यो छातीको एक्सरे मार्फत पनि बिरामीहरू पत्ता लगाउने सन्दर्भको कुराहरू आयो। अब तपाईँलाई हामीले जो जो मान्छेलाई लक्षण चिन्ह देखिएको छ, अब त्यसमा मात्रै गएर हुँदैन, त्यो त यसै पनि छ, त्यो मान्छे त छ, तर यो क्षयरोग यहाँहरूलाई चाहिँ के अरे चाहिँ लाग्छ झन्डै 60% नेपालमा झन्डै 60% मान्छेहरूको शरीरमा क्षयरोगको कीटाणु छ बोकेर बसेका छौँ हामी। जब हाम्रो रोग प्रतिरोधात्मक क्षमता कमजोर हुन्छ नि, जब तपाईँलाई चाहिँ के अरे मान्छेलाई विभिन्न प्रकारका अरू रोगहरूले नै आक्रमण गरे हुन्छ नि, त्यो बेलामा चाहिँ यो के अरे चाहिँ सलबलाउँछ, त्यो एक्टिभ हुन्छ त, अनि त्यो बेलामा चाहिँ मान्छेलाई चाहिँ क्षयरोग लाग्न सक्छ। जो मान्छे बुढोपाका छ, जसको इम्युनिटी पावर कम छ, HIV AIDS भएका मान्छेहरू छन्, दमको चाहिँ के अरे बिरामीहरू छन्, जो चाहिँ के अरे सिमेन्ट फ्याक्ट्री, गलाइचा फ्याक्ट्रीतिर काम गर्ने मान्छेहरू छन्, जसको चाहिँ के अरे रोग प्रतिरोधात्मक क्षमता कमजोर भएको हुन्छ, त्यो मान्छेलाई एट्याक गर्न सक्छ। त्यस कारणले गर्दा अब हामीले के गर्नुपर्ने अवस्था आयो भने एउटा नियमित रूपमा जो मान्छेलाई चाहिँ लक्षण चिन्ह देखिएको छ, सम्भावित छ भनेपछि त्यसको अनिवार्य रूपमा खकार परीक्षण गर्ने व्यवस्थै मिलाउनु पर्यो। त्यसको लागि यन्त्रले पनि जहाँ हाम्रो माइक्रोस्कोपी सेवा छैन भने त्यो ठाउँमा भएका मान्छेहरूको त्यही खकार सङ्कलन गरेर उहाँहरू मार्फत कुरियर गरेर ल्याएर कहाँ छ पाएक पर्ने माइक्रोस्कोपी सेन्टर, इभन अब हाम्रो जिल्लाकै यही माथिल्लो बेललाई यतातिरकोलाई हेर्ने त धादिङ अस्पतालै छ हामीसँग, यहीँ ल्याएर चाहिँ त्यो खकार जाँच गर्ने अथवा अर्को कन्ट्याक्ट ट्रेसिङको पनि कुरा गर्ने, जो मान्छे।
यहाँहरूको पल शुभ रहोस्। नमस्कार, धन्यवाद।